र सम्पूर्ण आदरणीय खेलाडी त्यसरी नै खेलप्रेमी महानुभावलाई खेलाडीज्यूहरूको स्वागत अनि सम्मानका निमित्त उठेर साथ र सहयोग पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी यो प्रतिकूल समयका बीच लाइभमा आउने जमर्को गरेका छौँ। आज यहाँ इन्टरनेटको थोरै समस्या छ। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आमन्त्रित खेल हो यो। आज हुन गइरहेको खेल सिरिजङ्गा खेलकुद समिति पथरी मोरङ र माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिसँग हुनै लागेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज यहाँ इन्टरनेटको समस्या छ, 4G लाई हामी प्रयोग गर्ने जमर्को गरेका छौँ। कृपया कस्तो सुनिरहनु भएको छ र हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला।
त्यसरी नै सम्पूर्ण खेलप्रेमी त्यसरी नै खेलाडीज्यूहरूलाई राष्ट्रका निमित्त राष्ट्रिय गानका लागि तमता र समारोह दिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमलाई नै सरसर्तीले अघि बढाउँदैछौँ। अब भने फुटबल यानि कि बल हस्तान्तरण कार्यक्रमलाई जोड्ने जमर्कोमा छौँ। बल ग्रहणका निमित्त अघि बढिदिनु आजको प्रमुख रेफ्री सन्तोष चौधरीज्यूलाई अघि बढिदिनु हार्दिक अनुरोध गर्दै वितरणका निमित्त सभाध्यक्षज्यूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै अतिथिज्यूहरूलाई पनि साथ दिन यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ महेन्द्र राजज्यूको हस्तबलीबाट बल हस्तान्तरण भइरहेको यहाँलाई जानकारी गराउँदै कृपया तालीले साथ दिनुहोला। र हामीसँग आजको पहिलो खेल माङ्सेबुङ गाउँपालिका र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिश्चरी मोरङ बीच उनीहरूलाई जानकारी गराउँदै म खेलाडीज्यूहरूको नामले वाचन गर्न चाहन्छु। माङ्सेबुङ गाउँपालिकाका खेलाडीहरू हुनुहुन्छ सुजुल लामा जर्सी नम्बर 1, शिला राई जर्सी नम्बर 27, डोल्मा शेर्पा जर्सी नम्बर 3, लोराक्स राई जर्सी नम्बर 5, Sumi Rai team captain jersey number 11, Sandhya Ramtel jersey number 17, Sonu Rai jersey number 10, Sunita Tamang jersey number 7, Kabita Rai jersey number 9, Lakshmi Rai jersey number 20, Puja Rai jersey number 21, Kamala Rai jersey number 8, Upasana Limbu jersey number 30, Swastika Rai goalkeeper jersey number 2, Sristina Limbu jersey number 25। र त्यसरी नै श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिश्चरीका खेलाडीहरू हुनुहुन्छ Seema Thapa goalkeeper jersey number 20, Dipika Sampang jersey number 6, Roshni Yongang jersey number 14, Punam Chemjong jersey number 5, Samjhana Bega jersey number 12, Bishnu Sama jersey number 9, Apsara Rai jersey number 18, Preeti Khadka jersey number 10, Puja Khadka jersey number 11, Numan Demi jersey number 13, Kesima Thapa jersey number 15, Sano Limbu jersey number 8, Samiksha Sherpa jersey number 4, Kabita Kotwal jersey number 7।
र त्यसरी नै आजको हाम्रो औपचारिक खेल सञ्चालन हुनै लागिरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तसर्थ सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरू यहाँहरूले हाम्रो आजको खेललाई अन्त्यसम्म रहेर साथ र सहयोग पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराका साथ आजको हाम्रो 12 पवित्रहाङमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी समुद्घाटन कार्यक्रमको खेल सञ्चालन हुनै लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
त्यो टाइसेट दिनु नि मलाई, त्यो टाइसेट दिनु, टाइसेट दिनु न एउटा। निश्चय पनि आदरणीय दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी प्रयास गरिरहेका छौँ प्रत्यक्ष प्रसारण गर्नका लागि। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्। र किराँत धर्मगुरुआमा मुइगु मङ्सी मामङ साम्बा पवित्रहाङमा लिङदेनज्यूको 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित खेलकुद प्रतियोगिताको खास यो खेल तालिका अनुसार हिजोबाट नै खेल सुरुवात हुनुपर्ने थियो, तर प्रतिकूल समय र यो एकदम समस्या भएको र पानी पर्ने अवस्था भएको कारणले अझै पनि माङ्सेबुङ यो अत्यन्तै धेरै चिसो छ, चिसोको अवस्था छ, चिसोको समय छ। यो समयमा पनि आयोजक कमिटीले यो खेललाई सञ्चालन गर्नका लागि एकदमै तयारी गरिरहेकोलाई हामी देख्न सक्छौँ। र यतिखेर यो सेतो जर्सीमा देखिएका टिम हुनुहुन्छ श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सन्सरे मोरङ र निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका हुनेछ। पुरुष फुटबल प्रतियोगिता अन्तर्गत आत्मानन्द कप को खेलकुद प्रतियोगिता अन्तर्गत चाहिँ माङ्सेबुङ गाउँपालिकाले यो वर्ष भने चुमेको छ। माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समितिले सम्भवतः यो एउटा यो आमन्त्रित खेल अन्तर्गत पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको यो हामी प्रत्यक्ष लाइभ गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग इन्टरनेटको व्यवस्था भने छैन, तसर्थ हामी 4G नेटवर्कलाई प्रयोग गरिरहेका छौँ। बीचमा प्रत्यक्ष प्रसारण गर्ने क्रममा यदि छुट नगएमा हामी क्षमा चाहन्छौँ। र खेल सुरुवात भइसकेको छ। भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामीलाई संसारभरिका किराँत धर्मावलम्बीहरूले सधैँ सदाझै माया गरिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ। किराँत धर्मगुरु आमा मुइगु मङ्सी मामङ साम्बा पवित्रहाङमा लिङदेनज्यूको 66औं शुभ जन्मोत्सवको पावन अवसरमा आयोजित पवित्रहाङमा कप खेलकुद प्रतियोगिता अन्तर्गत विशेष आज यो खेललाई हामीले कोभिड का कारण अर्थात् ओमिक्रोनका कारण हामीले यस खेललाई स्वास्थ्य मापदण्ड पालना गरेर हामीले खेललाई सुरुवात गरेका छौँ। र आज विशेषतः यो समय यहाँको अवस्था हेर्दाखेरि एकदमै चिसो छ। यो चिसो समयमा चिसो पनि भइरहेको छ र खेल सुरुवात भइसकेको छ। भरपुर सेयर गरिदिनु होला, यहाँले सेयर गर्न सक्नुहुनेछ हाम्रो खेललाई। र सुरुवात भएको छ आजको खेल। माङ्सेबुङ गाउँपालिका निलो जर्सीमा भने सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सन्सरे रहेको छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज यो कार्यक्रमलाई विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ। यो अवसर हुन सक्छ यतिखेर त्यहाँ माङ्सेबुङ गाउँपालिकालाई राम्रो अवसर थियो त्यहाँ, तर बल बाहिरिएको छ। हामीलाई विभिन्न देशबाट हेरिरहनु भएको छ। यतिखेर अस्ट्रेलियाबाट मजदुरजीले पनि हेरिरहनु भएको छ, मजदुर साम्बाज्यू। अमेरिकाबाट पनि हामीलाई हेरिरहनु भएको छ र विभिन्न मुलुकबाट भर्चुअली कनेक्टिङ किराँतसँग जोडिएका विभिन्न मुलुकबाट हामीलाई हेरिरहनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको माया स्नेहले गर्दा भर्चुअली कनेक्टिङ किराँतको एक वर्ष पुरा गरेर 2 महिना पनि प्रवेश गरिसकेको छ। यहाँको माया, यहाँको सद्भावले गर्दा सदाबर हामी निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ छन् माङ्सेबुङ गाउँपालिकाका खेलाडी भाइ नाम अलि देऊ न, नाम अलि देऊ न। कस्तो सुनिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ, कृपया कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। यहाँको सेयर, यहाँको कमेन्टले नै हामीलाई महत्त्वपूर्ण। धनराज केरुङजी म साउदी अरबबाट लाइभ हेरिरहेको छु भन्नुभएको छ। धनराज केरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको पनि अतुलनीय सहयोग छ, यहाँको पनि यहाँले हामीलाई हेरिरहनु भएको छ। साउदी अरबबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। चिसो छ, खेलाडीहरू बिस्तारै तातिरहेका छन्। थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङ गाउँपालिका। धनराज केरुङ दुवै टिमलाई जितको अग्रिम शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। आज पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको पहिलो चरणको पहिलो खेल नै हो र खेल तालिका अनुसार हिजै खेल सुरु हुनुपर्ने हो, तर विविध समस्या छ यहाँ। यहाँ अवसर हुन सक्छ श्रीजङ्गालाई। श्रीजङ्गा स्पोर्टिङ क्लब बल अगाडि बढाउँदै यो सुनौलो अवसर हुन सक्छ त्यहाँ, तर मिसपास भएको छ। घरेलु मैदानमा छन् माङ्सेबुङ गाउँपालिका, आफ्नै मैदान हो त्यहाँ। बल अगाडि बढाइरहेका छन् त्यहाँ माङ्सेबुङ गाउँपालिका, निरन्तर अगाडि बढाइरहेको छ। अवसर हुन सक्छ त्यहाँ, फेरि पुनः अर्को एउटा अवसर हुन सक्छ। बल बाहिरिएको छ, थ्रोको मौका श्रीजङ्गा गाउँपालिका। किरण चामलिङ राई म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ। किरण चामलिङ राईजी यहाँलाई अलिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनमोल फुरुम्बो म विराटनगरबाट हेरिरहेको छु भन्नुभएको छ। अनमोल फुरुम्बोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सेयर गरिदिनु होला। यतिखेर लाइभ स्ट्रिममा हामीलाई 52 जना 53 जनाले हेरिरहनु भएको छ। यो अवसर हुन सक्छ माङ्सेबुङ गाउँपालिकालाई, यो सुनौलो अवसर हो र बल गोल सिधै भइसकेको छ। जर्सी नम्बर 9, जर्सी नम्बर 9 माङ्सेबुङ गाउँपालिकाको तर्फबाट सुरुवाती समयमै गोल भइसकेको छ। राम्रो अवसर थियो त्यहाँनिर। यतिखेर माङ्सेबुङ गाउँपालिकाको जर्सी नम्बर 9ले उत्कृष्ट बल प्रहार गरिसकेका छन्। Virtually connecting Kirat, jersey number 9 थियो त्यहाँ। कविता राईको उत्कृष्ट बल प्रहार गोलमा परिणत भएको छ। अब फेरि पनि त्यहाँ एउटा अवसर हुन सक्छ माङ्सेबुङलाई, अर्को प्रहार गरिरहेका छन् तर त्यहाँ असफल भएको छ। त्यहाँ कर्नर किक प्राप्त गरिरहेका छन् माङ्सेबुङ गाउँपालिकाले। धेरै धेरै धन्यवाद। हामीलाई विभिन्न देशबाट हेरिरहनु भएको छ। सुशील लिम्बूले हामीलाई म साउदी अरेबियाबाट लाइभ हेरिरहेको छु भन्नुभएको छ। सुशील लिम्बू धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैजनाले हेरिरहनु भएको यहाँहरूले प्रतिक्रिया जनाउनु भएको पढ्ने प्रयास गर्नेछु। अवसर थियो त्यहाँ, थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिकाले। जुम गर्न निकै समस्या भएको छ किनभने इन्टरनेट छैन यहाँ, 4G नेटवर्कलाई प्रयोग गरिरहेको छु। राम्रो छ त्यहाँ, फेरि पनि राम्रो थियो तर बल बाहिरिएको छ। यसै गरी निम्दु आले ज्यूले हामीलाई मेरो बहिनीहरू आयोजक टिमलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यसै गरी नियोङहाङ लिम्बू भिडियो अलिक जुम गरौँ न भन्नुभएको छ। हामीले यहाँ जुम गर्न मिलिरहेको छैन। बल अगाडि बढाइरहेको थियो श्रीजङ्गा, यहाँ थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिकाले। जुम गर्न मिलिरहेको छैन किनभने यहाँ जुम गर्दाखेरि हाम्रो भिडियो क्वालिटी पुग्ने छैन। संसारभरि रहनुभएका तमाम दर्शक महानुभावहरूले हामीलाई माया गरिरहनु भएको छ। दुःखका साथ हामीले यो गरिरहेको कार्यक्रमलाई प्रत्यक्ष रूपमा जानकारी गराउन सकिरहेका छैनौँ, त्यसप्रति हामी क्षमा चाहन्छु। यसै गरी रङ्गिला राईज्यूले उदयपुरबाट हेरिरहनु भएको रहेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी नवीन तामाङजीले सिक्किमबाट हेरिरहनु भएको छ। सबैजनाको कामना पुरा होस् भनेर भन्नुभएको छ भान्जा लिम्बू। धेरै धेरै धन्यवाद, यहाँको कमेन्ट म नियमित पढ्ने छु। रङ्गिला राई भन्नुभएको छ, दाई भनेर लेख्नु भएको छ। हामी पनि आउँछौँ अब दाई गेम खेल्नु भन्नुभएको छ। धेरै धेरै धन्यवाद, आउनुहोला। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। खेलको सुरुवाती समयमै माङ्सेबुङ गाउँपालिकाले एक गोल गरिसकेको छ। घरेलु मैदान, आफ्नो घरेलु मैदानमा खेललाई प्रस्तुत गरिरहेका छन्। यहाँ फेरि त्यहाँ छन् कविता, अवसर हुन सक्छ, अर्को राम्रो पास गरेका थिए तर त्यहाँ बललाई सदुपयोग गर्न सकेनन्। त्यहाँ माङ्सेबुङ गाउँपालिकाका रोमन मगरले युएईबाट हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि यहाँ श्रीजङ्गा बल अगाडि बढाइरहेका छन् तर मिसपास गरेका छन्। त्यहाँ बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिका। सुमन भुजेल आजको गेम कहाँ कहाँको हो सर भन्नुभएको छ। मैले भनिरहेको छु माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी संसरी बीच भइरहेको छ। माङ्सेबुङ गाउँपालिका निरन्तर निरन्तर बललाई आफ्नो पोल्टामा पारिरहेका छन्। त्यहाँ यो खेलको विजेताले नगद 1,11,166 रुपियाँ नगद प्राप्त गर्नेछन् भने उपविजेताले 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्। यो खेलको प्राविधिक सहयोगका लागि जिल्ला फुटबल सङ्घ इलामले गर्नुभएको छ। खेलकुद विकास प्रवर्धनका लागि माङ्सेबुङ गाउँपालिका डिबक्स एरियाको नजिकैबाट त्यहाँ फ्री किक प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिका। यो अवसर हुन सक्छ। माङ्सेबुङ गाउँपालिकाले लामो प्रहार गरेका छन् तर बल सिधै गोल लागेको छ। त्यहाँ जर्सी नम्बर 11 माङ्सेबुङ गाउँपालिकाको तर्फबाट सुमी राईको उत्कृष्ट प्रहार, फेरि अर्को गोल थप्न सफल भएको छ। सुमी राई र कविता राईको उत्कृष्ट प्रस्तुति हामी देखिरहेका छौँ। 2 गोल भइसकेको छ खेलको सुरुवाती समयमै।
माइक
खेलको सुरुवाती समयसँगै माङ्सेबुङ गाउँपालिका 2 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सन्सरे 0 रहेको छ।
आँखाले हेरौँ न एकछिन,
राम्रो अवसर हुन सक्छ यहाँ, फेरि पनि
यहाँ लाइभ हुँदैछ कि डिस्टर्ब हुन्छ क्या।
राम्रो अवसर हुन सक्छ यहाँ श्रीजङ्गालाई। श्रीजङ्गा अवसर थियो त्यहाँ तर बल बाहिरिएको छ। निकै दबावमा देखिन्छन् श्रीजङ्गा, दबावमा परिरहेको छ। माङ्सेबुङ गाउँपालिकाको यतिखेर ताजा जानकारी भन्नुपर्दाखेरि 2 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी संसरे मोरङ 0 रहेको छ। म दमकबाट हेर्दैछु भन्नुभएको छ। म दमकबाट भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेज हामीले यो नितान्त किराँत धर्मको बेगल मिडिया नभनेर किराँत धर्मावलम्बीहरूलाई संसारभरिबाट जोड्नको लागि सुरुवात गरिएको पेज हो। यो पेजबाट, यो पेजलाई माया गरेर हामीलाई यात्रा गर्नु भएको छ। अब यहाँ एउटा अवसर हुन सक्छ। यहाँ श्रीजङ्गा स्पोर्टिङ क्लबलाई फ्री किक डिबक्स एरियाको नजिकैबाट एउटा सुनौलो अवसर छ। यो अवसरलाई सदुपयोग गर्दैछन् जर्सी नम्बर 9 श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट विष्णु यावा। यसलाई गोलमा परिणत गर्ने कि या नगर्ने त्यो हेर्न बाँकी छ। पक्कै पनि हुन सक्छ। यहाँ त्यो किन चलाउनु भयो जेन्डर भनिहाल्ने कि के हो? हुन्छ, तर राम्रो प्रहार गरेका थिए, तर फेरि त्यहाँ राम्रो राम्रो त्यहाँ अफसाइड देखिएका छन् श्रीजङ्गा गाउँपालिका श्रीजङ्गा स्पोर्टिङ क्लबका जर्सी नम्बर 19। अफसाइड थियो त्यहाँ, अफसाइड भएको छ। अवसर हुन सक्छ त्यहाँ फेरि थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिका। फेरि त्यहाँ थ्रो फल्ट भएको छ। फेरि पनि थ्रो प्रहार गर्ने पालो श्रीजङ्गालाई, श्रीजङ्गा स्पोर्टिङ क्लबलाई। हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ। हेमराज कटुवाल म दुबईबाट हेर्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद, सेयर पनि गरिदिनु होला। अवसर बाहिरिएको छ त्यहाँ।
अनि त्यो चिलाउने पठायौ, चिलाउने पठायौ।
पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आज पहिलो दिन।
बाटो त्यो ढुङ्गाहरू कट्यो नि।
माङ्सेबुङको मौसम एकदम धुमिएको छ, निकै चिसो छ।
यसो गरौँ, राम्रो आवाज सुनिनँ, म भरे आइपुग्छु, नत्र भने भोलि बिहान आइपुग्छु।
फेरि अर्को एउटा यहाँ अवसर खोजिरहेका छन् श्रीजङ्गा, अवसर खोजिरहेका छन्, अवसर हुन सक्छ त्यहाँ, तर माङ्सेबुङको तर्फबाट गोलकिपर सीमा थापा, सरी सुजु लामा हो, सुजु लामा।
भरे आइपुग्छु भने म लारुम्बामा छु अहिले।
यो फेरि अवसर हुन सक्छ त्यहाँ। कविता राई छन् सिङ्गल, जर्सी नम्बर 9 कविताले त्यहाँ पास गरेका छन्। फेरि एउटा अर्को सुनौलो अवसर हुन सक्छ त्यहाँ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङले पुनः। राज नारायणजीले पनि हेरिरहनु भएको छ मलेसियाबाट। राज नारायण बन्सी भन्नुभएको छ। यहाँले नेपालको कुन ठाउँ भनेर कमेन्ट गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो नेपालको इलाम प्रदेश नम्बर 1 अन्तर्गत माङ्सेबुङ गाउँपालिका, जहाँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङमा भइरहेको आत्मन्द खेल मैदान, निर्माणाधीन खेल मैदानबाट भइरहेको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। राम्रो अवसर हुन सक्छ त्यहाँ। राम्रो ट्याकल प्रयोग गरेका थिए त्यहाँ माङ्सेबुङको तर्फबाट। प्रहार गरेका छन् त्यहाँ। थ्रोको मौका प्राप्त गरेको छ श्रीजङ्गा। खगेन तुम्सा संयकजीले बहराइनबाट हेरिरहेको छु भन्नुभएको छ। कृपया सेयर गरिदिनु होला।
हामीलाई सेयर गरेर पनि सहयोग गर्नुहुनेछ। हाम्रो यो कार्यक्रम, यो खेललाई संसारभरि पुर्याउन सक्नुहुनेछ। टेकबहादुर ज्यूले पनि हेरिरहनु भएको छ। टेकबहादुर गासुङ भनेर लेख्नु भएको छ, हाई भन्नुभएको छ। हजुर, त्यहाँनिर अफसाइड भएको छ। ताजा जानकारी यहाँले माग गर्नुभएको छ। माङ्सेबुङ गाउँपालिकाको 2 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब को 0 रहेको जानकारी गराउन चाहन्छु। रोमानियाबाट पनि हामीलाई हेरिरहनु भएको रहेछ। राज लोरक्स लेख्नु भएको छ, होइन, शेर्मा एलबी म रोमानियाबाट हेरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यसरी राज लोरक्सले माङ्सेबुङ अल the best भन्नुभएको छ। Thank you. अरिक अरिक नोगेन बल बाहिरिसकेको छ। यसै गरी सुकयोङह्याङले हामीलाई हेरिरहेको छ झापाबाट, कचन कवलबाट। पक्कै पनि मलाई लाग्छ सुकयोङह्याङजी कचन कवलमा हुनुहुन्छ। झापाको सुन्दर क्षेत्र, पर्यटकीय स्थल कचन कवल। यसै गरी रबिन लिम्बू म कतारबाट हेरिरहेको छु भन्नुभएको छ। हेर्नुहोला, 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 सेयर पनि गरिदिनुहोला, हाम्रो पेजलाई फलो गरिदिनुहोला। हामी संसारभरिका शुभचिन्तकहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ, कनेक्ट गर्ने प्रयास गरिरहेका छौँ। गोविन्द सुब्बा लु राम्रो छ रछ है सुमन भाइ, रोमानियाबाट म पनि हेर्दैछु भन्नुभएको छ। गोविन्द सुब्बाजी रोमानियाबाट हेरिरहनु भएको रहेछ, सेयर गरिदिनु होला। यो थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिका, लामो प्रहार गरेका छन्। यो फेरि पनि अर्को एउटा सुनौलो अवसर हुन सक्छ।
भलिबल जस्तो देख्छु म त।
राम्रो, तर बल सिधै बाहिरिएको छ त्यहाँ। दिल्ली योङह्याङ फ्रम साउथ कोरिया, हामीलाई कोरियाबाट पनि हेरिरहनु भएको छ, दक्षिण कोरियाबाट दिल्ली योङह्याङजी सेयर गरिदिनु होला, धेरै धेरै धन्यवाद। कालेन्द्र लाउती म धरानबाट हेरिरहेको छु भाइ भन्नुभएको छ, सेवा छ यहाँलाई, धेरै धेरै धन्यवाद। सोम थेगिम म महमाईबाट हेर्दैछु भन्नुभएको छ। यतिखेर बल मध्यभागमा पुगेको छ। सेतो जर्सीमा श्रीजङ्गा लामो प्रहार गरेका थिए, तर गोलकिपर सुजु लामाले नियन्त्रण लिइसकेका छन् त्यहाँ माङ्सेबुङ गाउँपालिकाको तर्फबाट।
चिसोले हैरान बनायो।
राम्रो अवसर हुन सक्छ त्यहाँ। कविता रहेछन् त्यहाँ। राम्रो माङ्सेबुङ गाउँपालिकाले नियमित रूपमा खेललाई दबावै दबावमा राखेका छन्। थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ माङ्सेबुङ गाउँपालिकाले। यसै गरी आरकेएल लिङदेनले पनि हेरिरहनु भएको छ। कहाँबाट हेर्नु भएको छ? दाइको डाटा प्याक सकियो कि क्या हो भन्नुभएको छ। डाटा प्याक प्रयोग गरिरहेको छु, हेरौँ कतिसम्म सफल हुन्छ। हेम बेघा लिम्बू, सुमन दाजु सेवारो भन्नुभएको छ। थ्रोको मौका, त्यहाँ थ्रो, अर्को थ्रो प्राप्त गरेका छन् माङ्सेबुङ गाउँपालिकाले। थ्रो डिबक्सको नजिकैबाट थ्रो, ल राम्रो अवसर हुन सक्छ त्यहाँ माङ्सेबुङलाई, एउटा सुनौलो अवसर त्यहाँ, तर त्यो अवसरलाई सदुपयोग गर्न भने सकेनन्। यसै गरी हेमबेघा लिम्बूले कहाँबाट हेरिरहनु भएको रहेछ?
त कसरी के कसो कुन खालको सल्लाह गर्नु?
हेमबेघा लिम्बू, सुमन दाजु सेवारो, म हेमराज लिम्बू साउदीबाट हेर्दैछु भन्नुभएको छ। धेरै सम्झिनु भएको रहेको छ, धन्यवाद। नकुल सुब्बा भुटानबाट हेरिरहेको छु, हामीलाई भुटानबाट पनि हेरिरहनु भएको रहेछ। यसै गरी भुटान थिम्पूबाट खिमदुङ भाइले पनि हेरिरहनु भएको रहेछ भुटानबाट। एसएमएस निमा नेम्बाङ सेवारो फ्रम भुटान, भुटानबाट पनि हामीलाई हेरिरहनु भएको छ।
यसरी देवेन्द्र शेर्मा बुद्ध शान्ति 4 माङ्गेना चोक झापाबाट हेरिरहेको छु।
बिहान छिटो सिद्ध्याउनु।
डी गाङछा अमिरले कहाँको गेम हो भन्नुभएको छ। यो किराँत धर्मावलम्बी विकास केन्द्र माङ्सेबुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 5 र 3 को सङ्गम स्थलमा रहेको आत्मानन्द खेल मैदानमा भइरहेको पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको पहिलो खेल सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब मोरङ र निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका बीच भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। राम्रो थ्रोको मौका प्राप्त गरेका छन् श्रीजङ्गा। श्रीजङ्गा बिस्तारै खेलमा फर्किने प्रयास गरिरहेका छन्, तर भने उनले यतिखेर खाता भने खोल्न सकिरहेको छैन, शून्यका शून्य नै रहेको छ। राम्रो अवसर हुन सक्छ त्यहाँ, तर अवसरलाई गुमाइसकेका छन्। अब यहाँ छन् माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 7 यहाँ छन्, एक्लै ट्याकल गरिरहेका छन्। फेरि अर्को अवसर हुन सक्छ माङ्सेबुङको तर्फबाट, प्रयास गरेका छन्, त्यहाँ बल बाहिरिएको छ, बल बाहिरिएको छ। राम्रो प्रयास गरेका थिए। मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। यहाँ कमेन्ट पढौँ भनेको, तर यहाँ कमेन्ट कतातिर गइहाल्छ के। एकछिनमा ल, एकछिन ल, म यहाँ एक्लै भएको कारणले म यहाँ कमेन्ट पढ्ने प्रयास गरिरहेको छु। पिबी सुब्बा सेवारो भन्नुभएको छ। ओहो, ताङसाङ तुम्बा पो युगान्डाबाट हेरिरहेको छु भन्नुभएको छ। यसै गरी तामाङ रबिन लामा दुबईबाट हेरिरहेको छु भन्नुभएको छ। सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। सुभाष गुरुङले धेरैभन्दा धेरै लाइक दबाइरहनु भएको छ। सुभाषजी धन्यवाद दिन चाहन्छौँ। यसै गरी सुमन मगर सुमन, हाई सर म हेर्दैछु है मलेसियाबाट सुमन सर भन्नुभएको छ। बल यहाँ अवसर हुन सक्छ त्यहाँ, तर बल सिधै माङ्सेबुङ गाउँपालिका तर्फबाट जर्सी नम्बर 5 ले बललाई बाहिर दिएका छन्। यो अवसर हुन सक्छ फेरि पनि त्यहाँ कविता राई छन् एक्लै। अह, त्यहाँ फ्री किकको मौका प्राप्त गरेका छन् सञ्जीव लिम्बू सेवारो सुमन दाई, म कोटेश्वरबाट हेर्दैछु, धेरै खुसी लागेको छ लाइभ हेर्न पाउँदा, जय किराँत भन्नुभएको छ, जय किराँत। यसरी एली नेम्बाङ, म चाहिँ माङ्सेबुङबाट हेर्दैछु भन्नुभएको छ। ल है त। अमृत राई कति गोल भयो भन्नुभएको छ। लामो प्रहार तर बल बाहिरिएको छ। यहाँ राम्रो फ्री किक प्राप्त गरेको थियो तर सदुपयोग गर्न सकेन श्रीजङ्गा। श्रीजङ्गा खेलको सुरुवाती समयदेखि नै खेललाई त्यति खेलमा फर्किन सकेको छैन, हामी यहाँ देखिरहेका छौँ। अमृत राई कति कति गोल भन्नुभएको छ। माङ्सेबुङ गाउँपालिकाको 2 रहेको छ भने श्रीजङ्गाको 0 रहेको छ। फेरि पनि यहाँ माङ्सेबुङले प्रयास गरिरहेको छ, थ्रोको मौका प्राप्त गरेको छ माङ्सेबुङ। सुकयोङह्याङ खेल ठिक छ भन्नुभएको छ, ठिक छ भने सेयर गर्नुहोला सुकजी। कचन कवलबाट हामीलाई हेरिरहनु भएको छ। समीर राई कुन ठाउँमा गेम हो सर भन्नुभएको छ। यो इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 स्थित आत्मन्त खेल मैदानमा पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसै गरी मुकुरुम हाङ बिरहाङ भन्नुभएको छ। सेवारो सिक्किमबाट हेर्दैछु है भन्नुभएको छ। सेयर गरिदिनु होला हामीलाई। यतिखेर समीर राई कहाँ कहाँको गेम हो भन्नुभएको छ। माङ्सेबुङ गाउँपालिका र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी संसरे हो। श्रीजङ्गा खेललाई बल मध्य भागमा छ। यहाँ
मिङ्गन थिएन
एउटा यो अवसर थियो तर एकदम ढिलो भएको छ त्यहाँ। बल पास दिन पाएनन् त्यहाँ र फ्रीकिकको मौका प्राप्त गरेका छन्। सुभाष गुरुङ भनिरहनु भएको छ, ल हाम्रो माङ्सेबुङको चेलीहरूलाई जितको शुभकामना छ भन्नुभएको छ। पहिलो चरणको पहिलो खेलमा चाहिँ माङ्सेबुङले यतिखेर 2 गोल लगाइसकेको म जानकारी गराउन चाहन्छु। सेयर गरिदिनु होला संसारभरि रहनुभएका तमाम दर्शकहरूलाई। यो अवसर फेरि पनि हुन सक्छ त्यहाँ।
माङ्सेबुङ बल बाहिर छ त्यहाँ। आदरणीय तमाम दर्शक महानुभावहरू, सोनिम लिम्बू सेवारो दाई राम्रो छ है गेम मन पर्यो भन्नुभएको छ। सोनिमजी कुन ठाउँबाट हेरिरहनु भएको छ? कुमार खेसाङ कता कता भो कता कता भो गोल भन्नुभएको छ। निलो जर्सीले 2 गोल गरेका छन् भने सेतो जर्सीले 0 रहेको छ। सेतो जर्सी चाहिँ माङ्सेबुङ। फेरि पनि एउटा अवसर हुन सक्छ त्यहाँ, राम्रो अवसर हुन सक्छ। कविता छन् त्यहाँ एक्लै
किन पो भाइ आज एक्लै?
र थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ। माङ्सेबुङले डिबक्सको नजिकैबाट थ्रो गरिरहेका छन् यहाँ, राम्रो थ्रो गरेका छन्, राम्रो अवसर छ। फेरि पनि अर्को गोल थप्नको लागि माङ्सेबुङ गाउँपालिका, तर गोल भने हुन सकेन त्यहाँ। सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला, लाइक गर्नु होला, फलो गर्नुहोला हामीलाई। र श्रीजङ्गा फेरि मध्यभागमा राम्रो अवसर थियो त्यहाँ, तर मिस पास बललाई फिर्ता गरेका छन् त्यहाँ। अर्को बल थ्रोको मौका प्राप्त गरेका छन् माङ्सेबुङ। जजिन लिम्बू कता कताको टिम हो लुङ्गा भन्नुभएको छ। सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिश्चरे रहेको छ भने निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका हो। कुमार खेसाङ अस्ट्रेलियाबाट हेरिरहनु भएको छ। I am looking from Australia, please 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 भन्नुभएको छ। कुमार खेसाङजी सेयर गरिदिनु होला तपाईँको वालमा पनि। कुमार खेसाङ अस्ट्रेलियाबाट हेरिरहनु भएको छ हामीलाई। यदि तपाईँलाई यो कार्यक्रममा अर्थात् पवित्रहाङमा खेलको लागि सहयोग गर्न चाहनुहुन्छ भने आयोजक कमिटीसँग सम्पर्क गरिदिनु होला। विभिन्न जिन्सी, आर्थिक, मानसिक रूपमा सहयोग गर्न सक्नुहुनेछ। कृष्ण राई भुटानबाट हजुर भन्नुभएको छ। कृष्णजी धेरै धेरै धन्यवाद छ। तपाईँको वालमा पनि सेयर गरिदिनु होला। यसै गरी अमृत लिम्बूले पनि, अमृत लिम्बूको हेरिरहनु भएको छ। यसै नै प्रतिमा कोयु खजुमले कुन कुन टिम कति कति भयो सर भन्नुभएको छ। लामो प्रहार गरेका थिए त्यहाँ, तर नियन्त्रण गरेका छन् श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट सीमा थापा।
अहिले खेलको समय 1 मिनेट रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
पहिलो चरणको पहिलो खेलको यो मध्यान्तर हुन अब 1 मिनट मात्रै बाँकी छ। श्रीजङ्गा स्पोर्टिङ क्लबको 0 रहेको छ भने माङ्सेबुङ गाउँपालिकाको 2 रहेको म जानकारी गराउन चाहन्छु प्रतिमा कोयु खजुमलाई। यसै गरी किराँती अनुप लिम्बू डिकेटीबाट हेर्दैछु भन्नुभएको छ। थ्रोको मौका प्राप्त गरेका छन् यहाँ। प्रशान्त लिम्बू सेवारो म मलेसियाबाट खेल हेरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यसरी रबिन लिम्बू फुरुम्बो, सरी रिना लिम्बू फुरुम्बो सेवारो दाजु म झापा बुद्ध शान्ति गाउँपालिका 4 माङ्गेना चोकबाट हेर्दैछु भन्नुभएको छ। यसै गरी नै फुलमान लिम्बू सिक्किमबाट हेरिरहेको छु भन्नुभएको छ। हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। समय सकिसकेको छ, समय सकिएको छ।
भाइ त्यो नामहरू एकछिन बादमा तपाईँले लाइभ हटाउनु भयो।
हामी रबिन थुपुक्को थेबे सेवारो म बुद्ध शान्ति 4 किरा ताङसाम योमा माङहिम छेउबाट हेर्दैछु भन्नुभएको छ।
अहिले खेलको मध्यान्तर भएको छ। आदरणीय खेलप्रेमी दर्शक मान्छेहरू, अहिले भइरहेको खेल श्रीजङ्गा स्पोर्टिङ क्लब
के भन्नुभयो अदाज्यू? अदाज्यू के भन्नुभयो?
ए भाइले त्यो न अब हाम्रो जिङ्गल बजेन होइन, त्यता बाहिर लाइभ गर्दाखेरि तपाईँले
पथरी शनिश्चरे भर्सेस माङ्सेबुङ गाउँपालिका
ए
दिनु भयो,
खेलकुद विकास
हुन्छ हुन्छ,
तपाईँ एक्लै हुनुभयो त आज।
समिति बीचको खेलको मध्यान्तर भइसकेको छ भने अहिलेसम्मको नतिजा हेर्ने हो भने माङ्सेबुङ गाउँपालिकाको माङ्सेबुङ गाउँपालिकाको 2 र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिश्चरेको 0 रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
यो नगर्ने भनेर आएको कि, तर भरे कुरा गरौँ। सुमन लिम्बू कुन कुन ठाउँ कुन कुन टिम हो भन्नुभएको छ। सेतो जर्सीमा चाहिँ श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी संसरे। झमक पुलामी म युएईबाट हेर्दैछु भन्नुभएको छ।
र त्यसरी नै विभिन्न देश विदेशबाट हामीलाई 12औं पवित्र आत्मा कप खेलकुद प्रतियोगिता 2078लाई भरपुर सहयोग गर्नुहुने सहयोगी महानुभावज्यूहरूको म नामावली यहाँ
सन्त आङडबे लिम्बू I am from Morang Pathari Sansare 3बाट। यसै गरी नै प्रप लिम्बू केपी भन्नुभएको छ। के खेलिरहेको छन् हौ, हाम्रो क्लबको लाई अलिक जोस चलाएर खिच्नु पर्यो भन्नुभएको छ।
वाचन गर्न गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
कुमार खेसाङ सेवारो हाफ भो त है भन्नुभएको छ।
र त्यसरी नै हाम्रो प्रत्यक्ष प्रसारणका निमित्त भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेजबाट पनि लाइभ भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
मनबहादुर लिम्बू फ्रम भुटानबाट हामीलाई हेरिरहनु भएको छ। यसै गरी लालबहादुर चामलिङ म चाहिँ अस्ट्रेलियाबाट हेर्दैछु भन्नुभएको छ। लालबहादुरजी यहाँले पनि आफ्नो पेजमा, आफ्नो फेसबुकमा सेयर गरिदिनु होला।
विभिन्न कुना कन्दरामा बसिराख्नुभएका आदरणीय खेलप्रेमी आमाबुवा दाजु तथा दिदीबहिनीहरूलाई भर्चुअल कनेक्टिङ किराँतको फेसबुक पेजबाट लाइभ हेर्न पनि
यो वाचन गर्दा चाहिँ तपाईँको मार्फत गरिदिनु नि ल, भाइले वाचन गरोस् हुन्छ नि होइन?
हुन्छ हुन्छ, यो जान्छ नै।
जानकारी गराइदिने यहाँलाई हार्दिक अनुरोध गर्दै र त्यसरी नै हामीलाई 12औं पवित्रहाङमा कप 2078लाई सहयोग गर्ने सहयोगी हुनुहुन्छ
किराँती अनुप लिम्बू कति रमाइलो है भन्नुभएको छ।
आइतेम्बे चित्रदेवी लोवा फिलिम नगरपालिका 10 याङ्गा नगद रु 10,066 नेपाङ फुलकुमारी पेदेन नगरपालिका 14
लाइभ सेयर गरिदिनु भएर खेल हेर्नु पाइयो, खुसी लाग्यो, thank you so much तपाईँलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद किराँती अनुप लिम्बू।
प्याङ्सिदेन
यसरी गङ्गा राई म
र नगद रु 10,066 सरी 1066।
बाट हेर्दैछु भन्नुभएको छ। कुन ठाउँ हो?
त्यसरी नै
स्याङ्जाबाट। गङ्गा राई स्याङ्जाबाट हेरिरहनु भएको छ।
गजेन्द्र आङदेम्बे 35 शनिचरे 3 मोरङ हाल कोरिया नगद रु 18,000।
अमृत छेत्रीले म सिक्किमबाट हेर्दैछु भन्नुभएको छ। यसै नै विसेन तामाङ पाक्रेनले कुन ठाउँ हो भन्नुभएको छ।
त्यसरी नै आङदेम्बे विश्रानी छविको पेदेन 1066 नेपाङ लीला हाङमा केरोङ पेदेन नगर पेदेन 1066 खाम्सु खाङ धनमाया नेम्बाङ पेदेन 1066 तुलुङ राई राममायाले
इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका अन्तर्गत वडा नम्बर 5 स्थित आत्मानन्द खेल मैदान अन्तर्गत पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आज खेल माङ्सेबुङ गाउँपालिका र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सुनसरी भइरहेको छ भने भोलिको खेल एपीएफसी माङ्सेबुङ इलाम र DWFC Dharan Sunsari बीच हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ।
माङपाङ फेदेन 8 रानीटार 1066 तुम्बापो दलमती नेम्बाङ फेदेन 7 रानीटार
समय रहेमा हामी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। नेपाल टेलिकमको 4G नेटवर्कलाई हामी प्रयोग गरिरहेका छौँ।
1066। त्यसरी नै श्री नरमाया लाउते फेजङ नेम्बाङ फेदेन 7 रानीटार पान्थर 1500।
दिलु लिम्बू सेवारो दाई भन्नुभएको छ। सेवारो कुन ठाउँबाट हेरिरहनु भएको छ? दिलकुमार खजुमले सेवारो म भुटानदेखि हेरिरहेको छु भनेको छ।
आङदेम्बे कौशिला आम्बा माङ्सेबुङ 5 4 कार्टन पानी सरी 40 कार्टन पानी।
दिलकुमार खजुमज्यू यहाँले पनि आफ्नो पेजमा अर्थात् फेसबुकमा सेयर गरेर सहयोग गरिदिनु होला, हामी आभारी हुनेछौँ र यहाँले सेयर गरे बापत चाहिँ हामीलाई महत्त्वपूर्ण सहयोग प्राप्त गर्नेछन्।
त्यसरी नै गजबहादुर लाउती माङ्सेबुङ 5 जिल्ला नगद 1068। देशबहादुर थेबे लिङदाम ममिता थेबे सन्तपुर 5 जमुना नगद रु 1068।
माङ्सेबुङ गाउँपालिकाको खेलकुद विकास समितिले निकै प्रगति गरेको देखिन्छ, किनभने आत्मानन्द कप 14औं आत्मानन्द कप खेलकुद प्रतियोगितामा पनि माङ्सेबुङ गाउँपालिकाले विजेता हासिल गरेको छ भने अहिलेको खेलको पहिलो खेलमा पनि माङ्सेबुङ गाउँपालिकाले 2 गरेको छ भने यता श्रीजङ्गा स्पोर्टिङ क्लबको 0 रहेको छ।
पूर्णलक्ष्मी थुलुङ राई 35 शनिचरे नगरपालिका 10 मोरङ नगद रु 1566। कर्णमाया राकाले राई 35 शनिचरे 10 मोरङ नगद 1566। दिलमाया कटुवाल राई माङ्सेबुङ 5 इलाम नगद रु 1066। चेम्जोङ राधिका पुलहाङ माङ्सेबुङ 5 इलाम 1066। शेर्पा कविता कुरुम्बाङ माङ्सेबुङ 5 मेक्तोक्ला रु 1066। लाउती पूर्णमाया कुरुम्बाङ माङ्सेबुङ 5 मिक्तोला 1066।
हुन्छ हजुर नोगिन भन्नुभएको छ दिलकुमार खजमजी।
तुम्बापो चन्द्रकला कुरुम्बाङ फाल्गुनन्द 6 आङसेराङ पान्थर रु 1066।
मिनसोताङ यसपालि पनि फुटबल टुर्नामेन्ट सुरु भएको हो आदाङबा भन्नुभएको छ।
नम्बर वजे माङ्सेबुङ 5 मिक्तोला 1066।
हो,
लक्ष्मीमाया पञ्चा
आत्मानन्द खेल मैदानमा भइरहेको आत्मानन्द पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
याक्वा मगर दमक 7 बेलाके झापा 1066।
यहाँ अत्यन्तै जाडो छ, जाडोको समयमा हामी आएका छौँ।
दिवालावती तामाङ बौद्धसिंह तामाङ दमक 7 झापा 2066।
यसपालि टुर्नामेन्ट भएको यसरी गणेश तावाले नोगेन भन्नुभएको छ।
अमिता चेम्जोङ लोकमुवा 35 शनिचरे 3 मोरङ 1066।
धेरै धेरै धन्यवाद गणेशजी, यहाँले सेयर गरिदिनु होला हामीलाई। यसै गरी
सूर्य बहादुर आङबाङ रक्तमाई 7 मोरङ 1066।
प्रकाश तबिबुङ लिम्बुले लुङ्गा सेवारो है म ताप्लेजुङबाट भन्नुभएको छ।
केजे तेगिम लिम्बू माङ्सेबुङ 3 इलाम नगद 1066।
ताप्लेजुङ है कतारदेखि तपाईँको लाइभ हेर्दैछु, अलि जुम गरेर देखाउन भन्नुभएको छ।
पुष्पा समापे लिम्बू माङ्सेबुङ 5 इलाम नगद 1066।
4G network प्रयोग गरेको कारणले अलिकति जुम गर्नलाई निकै ठुलो समस्या भइरहेको छ।
बिहा धनकुमारी समापे तुम्बेवा चारवलने पान्थर 1066।
प्रकाशजी यहाँले पनि सेयर गरेर सहयोग गर्नुहोला। त्यसै गरी कुमार खेसाङले I am looking from Australia sir, खोइ त किराँत टिम सर प्लिज भन्नुभएको छ।
हाङसेरुङ सुकमाया लाउती माङ्सेबुङ 5।
सम्भवतः हुनसक्छ। अस्ट्रेलियाबाट कुमार खेसाङजीले पनि हामीलाई सेयर गरेर सहयोग गर्नुहुनेछ। संसारभरि रहेका तमाम किराँत धर्मावलम्बी र आम दर्शक महानुभावहरूलाई हामीले नेपाल टेलिकमको 4G नेटवर्कलाई प्रयोग गर्दै पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कृपया सेयर गरिदिनुहोला, सेयर गरिदिनुहोला, सेयर गरिदिनुहोला। यहाँहरूको सेयर नै अमूल्य सहयोग हुनेछ। हामी भर्चुअली कनेक्टिङ किराँतको पहिलो वर्ष प्रवेश गरेर हामी दोस्रो वर्षको रफ्तारमा कुदिरहेका छौँ। हामी विशेषतः यो किराँत धर्म सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई मात्रै हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। यद्यपि कुनै पनि हामीले कार्यक्रमहरूलाई लाइभ र प्रत्यक्ष प्रसारण हामी गर्दैनौँ, किनभने हामी संसारभरि रहेका किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। कृपया कृपया कमेन्ट गर्नुहोला। यहाँहरूको कमेन्ट म नियमित नियमित पढ्ने नै छु। यसै गरी यहाँले संसारभरिबाट हेरिरहनु भएको छ।
सुमन भाइलाई
भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट
सुमन सरले दुःख दिनु न,
भोलिको खेल एपीएफसी माङ्सेबुङ इलाम र DWFC।
सुमन सरले दुःख दिनु।
एउटा वाचन भयो भने सुनिँदैन। ल है, म मेरो हातमा एउटा एकछिन ल, यहाँ 12औं पवित्रहाङमा कप 2078मा सहयोग गर्ने दाताहरूको नामावली यहाँ मेरो हातमा परेको छ, म वाचन गर्न चाहन्छु। गजेन्द्र आङदेबे पथरी संसरे 3 मोरङबाट हाल कोरिया, दक्षिण कोरियामा हुनुहुन्छ, रु 18,000 सहयोग गर्नुभएको छ। गजेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आङदेबे चितादेवी लोवा फिदिम नगरपालिका 10 याङनामबाट 1066, नेम्बाङ फुलकुमारी फेदेन नगरपालिकाबाट दिनुभएको छ 1066, आङदेबे विश्रानी जबेगुबाट 1066, नेम्बाङ लीलाहाङमा केरुङ 1066, थामसोहाङ धनमाया 1066, थुलुङ राई राममाया लाइन बहादुर साम्पाङ फेदेम नगरपालिका 8बाट 1066, तुम्बापो दलमती नेम्बाङ फेदेन 7 रानीटारबाट 1066, श्री नरमाया लाउती फेजङ नेम्बाङ 1500, आङदेबे कौशिला आङभङ माङ्सेबुङ 5 इलामबाट 40 कार्टन पानी दिनुभएको छ। यसै गरी गजबहादुर लाउती माङ्सेबुङ इलामबाट 1068, 1066, देशबहादुर थेबे लिङदम अमृता थेबे सन्दकपुर 5 जमुनाबाट 1066, यसरी पूर्णलक्ष्मी थुलुङ राई पथरी संसरेबाट 1566, कर्णमाया राखाली राई पथरी संसरे 10 मोरङबाट 1566। धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने आयोजक कमिटीसँग सम्पर्क गरिदिनुहोला र म उहाँहरूको ठेगाना पनि मेन्सन गर्ने प्रयास गर्नेछु। दिलु कटुवाल राई माङ्सेबुङ इलामबाट 1066, चेम्जङ राधिका पोलोहाङ माङ्सेबुङ इलामबाट 1066, शेर्मा कविता कुरुम्बाङ माङ्सेबुङ मित्तुक्लाबाट 1066, लाउती पूर्णमाया कुरुम्बाङ माङ्सेबुङ मित्तुक्लाबाट 1066, तुम्बापो चन्द्रकला कुरुम्बाङ फाल्गुन्द 6 आङसराङ 5 तरबाट 1066, डम्बरवाजी माङ्सेबुङ मित्तुक्ला 1066, लक्ष्मीमा पञ्च मगर दमक 3 बेलडाङ्गी झापाबाट 1066, दिपा लाउती तामाङ फौदसिंह तामाङ दमक 7 झापा 2066, अमृता चेम्जोङ लुम्बुङा पथरी संसरी 3 मोरङबाट 1010 रुपियाँ 1066 रुपियाँ, सूर्यबहादुर आङभुवाङ रतुवामै मोरङबाट 1066, खेसे थेगिम माङ्सेबुङ इलामबाट 1066, पुष्पा सम्माफे माङ्सेबुङ 5 इलामबाट 1066, फियाक धनकुमारी सम्माफे तुम्बेवा 4 मोलनी 5 तरबाट 1066, हाङश्रोम सुकमाया लाउती माङ्सेबुङ 5 इलामबाट 1066, आङबङ हरिकुमार माङ्सेबुङ इलामबाट 1066, यसै गरी लिङदेन धनमाया माङ्सेबुङ 5 अममदेनबाट 1066, गुरु प्रवक्ता डिलीराम चामलिङ माङ्सेबुङ इलामबाट 5066 रहेको छ। यसै गरी पवित्रहाङमा कपको नगद प्रायोजकर्ताहरूको नियमित नाम वाचन गरिरहेको छु। धनराज केरुङ फालेलुङ गाउँपालिकाबाट हाल साउदी अरबमा हुनुहुन्छ, उहाँले 10,008 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी बुङछेन राई देविका साउदेन माङ्सेबुङ 5 इलामबाट 5166, रिता माबुहाङ माङ्सेबुङ 5 इलाम हाल हङकङमा हुनुहुन्छ 5166, सोम आङबुहाङ माङ्सेबुङ इलाम हाल मलेसियामा हुनुहुन्छ 5166, थल्लङ नरकुमारी पाहिम माङ्सेबुङ 5 इलामबाट 5166, चन्द्रकला पाहिम सिंह फेदाप 3 तेह्रथुमबाट 5166। यसै गरी ओम केरुङ पथरी संसरे नगरपालिका 3 मोरङ, अघि वाचन भयो त्यो गुरु प्रवक्ताको होइन, डबल रहेछ, नगद 5066, लाबुङ लालकुमारी माबुहाङ माङ्सेबुङ 5 कुवापानी 1066, माबुहाङ जुनु लिम्बू दमक 1 झापा 1066, नर्कित लक्ष्मण माबुहाङ माङ्सेबुङ 5 कुवापानी 1066, माबुहाङ सञ्चरानी फेम्बु 1066, तापमादिन सूर्यकुमारी माबुहाङ 1066, तामादिन चन्द्रमाया माबुहाङ 1066, सेम्बु चन्द्रकुमारी माबुहाङ 1066, सेम्बु मेनुसा खापुङ सुनपा 5 समालबुङ 1566, सम्बाम्बे सञ्चमाया तुमसा 1066, पराङदेन सञ्चरानी तापमादेन माङ्सेबुङ 1066, तबेबुङ गौरीमाया माबुहाङ माङ्सेबुङ 1066, तापमादेन मणिकला योङह्याङ 2066, मनमाया कन्दवा माङ्सेबुङ 5 1066, मगराती साबी माया बलामपाकी मगर माङ्सेबुङ 5बाट 1066, बलामपाकी मगर सीता कुमारी श्रेष्ठ उर्लाबारी 6 मोरङबाट 1066, आङदेवी पञ्च हाङमा चेम्जोङ माङ्सेबुङ इलामबाट 1066 रहेको छ। यसै गरी योङह्याङ जयकुमारी आङदेवी माङ्सेबुङबाट 1066, आङदेवी दिलकुमारी फ्याक माङ्सेबुङ 5 इलामबाट 1066, आङदेवी राजेन्द्रबाट 1066, तुम्बापो सञ्चरानी फागो माङ्सेबुङ इलामबाट 1066। धेरैभन्दा धेरै जनाले सहयोग गर्नुभएको छ। मध्य भागसम्म मध्यान्तरको यो समयलाई मैले सदुपयोग गरिरहेको छु। यहाँले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। थेकिम भद्रीमाया योङह्याङ माङ्सेबुङ लिलामदुमबाट 1066, आङदेम्बे लालमाया कुरुम्बाङ माङ्सेबुङ इलामबाट 1066, तुमरोक मनिता योङह्याङ माङ्सेबुङ इलामबाट 1066, आवाजुङ इन्द्रमाया लाउती सेनेलाब माङ्सेबुङबाट 1066, लीला वनेम आवाजुङ तेङ्गोबुङ हाल दमकमा हुनुहुन्छ 1066। मादेन सविता महरे सङ माङ्सेबुङ इलामबाट 1066। चेम्जोङ निशा तामादेन 1066। तुम्बाङफे पवित्र लाबुङ तेङ्गोबुङ माङ्सेबुङबाट 1066। रूपा लङवा इङनाम माङ्सेबुङ 5 इलामबाट 1066। यसै गरी योङह्याङ लसीमाया आङला फेनाबुङ इलामबाट 1066। इङनाम दिपा आङला माङ्सेबुङ 5बाट 1066। आङबुहाङ मनकुमारी माङ्सेबुङ इलामबाट 1066। चेम्जोङ अनिता लाउती माङ्सेबुङबाट 1066। नेम्बाङ पुष्पा लिङदेन कमलचार झापाबाट 1066। यसै गरी लाबुङ कृष्णमाया माभुहाङ माङ्सेबुङ 5 इलाम 1066। आङला मनु मगर माङ्सेबुङ इलामबाट 1066। साम्बा बसन्ती थेगिम माङ्सेबुङबाट 1066। लाउती दिलो माभुहाङ माङ्सेबुङबाट 1066। यसै गरी साबा रिता आङदेम्बे माङ्सेबुङ 5 इलामबाट 1066। अन्छङबो पूर्णमाया लाबुङ माङ्सेबुङ 5 इलामबाट 1066। आङदेम्बे हर्कहाङ माई नगरपालिका 2 दानाबारी इलामबाट 1066। यसै गरी लिङदेन विष्णुमाया थेबे माङ्सेबुङ 5 इलामबाट 1066। मेन्याङबो हिमादेवी फुरुम्बो माङ्सेबुङ इलामबाट 1066। थेबे उर्मिला अन्छङबो माङ्सेबुङ इलामबाट 1066। यसै गरी योङह्याङ अनिता आङदेम्बे माङ्सेबुङ इलामबाट 1066। ओख्राबो आइतरानी अन्छङबो माङ्सेबुङ 5 माङ मितोक्लाबाट 1066। यसै गरी अन्छङबो रूपा फुरुम्बो माङ्सेबुङ इलामबाट 1066। तुम्सा रामकुमारी केरोङ माङ्सेबुङ इलामबाट 1066। शेर्मा कलावती आङदेबे माङ्सेबुङ 5 इलामबाट 1066। नेम्बाङ लक्ष्मीमाया तुम्बापो माङ्सेबुङ 5 इलामबाट 1066। तुम्बापो कविता योङह्याङ माई नगरपालिका 6 इलामबाट 1066। तुम्बापो मनु श्रेङ सुनपा गोर्खे इलामबाट 1066। तुम्बापो विष्णु तामाङ सिन्जुवा रतुवामाई मोरङबाट 1066। राई विष्णुमाया चेम्जोङ माङ्सेबुङ इलामबाट 1066। माङमो शान्ति कुमारी बेघा माङ्सेबुङ इलामबाट 1066। नेम्बाङ कुमारी केरोङ माङ्सेबुङ इलामबाट 1066। वनेम फागो खिल कुमारी तुम्बापो माङ्सेबुङ इलाम 1066। यसै गरी तुम्बापो देवी माया चेम्जोङ माङ्सेबुङ इलामबाट 1566 रुपियाँ। यसै गरी लाउती सोनु इतिङ्गो माङ्सेबुङ इलामबाट 1066। लाउती विष्णुकला आङबुहाङ माङ्सेबुङ इलामबाट 1066। राई राधा लिङदेन माङ्सेबुङ इलामबाट 1566। माखिम जुनु लङवा माङ्सेबुङ इलाम 1566। हरिचन्द्र योङह्याङ माङ्सेबुङ 2 इलाम हाल रोमानियामा हुनुहुन्छ 3000। यसै गरी कमला आङदेबे माङ्सेबुङबाट 3566। श्रीजङ्गा स्पोर्टिङ क्लब अध्यक्ष ओम केरुङ, म्यानेजर मौसम नेम्बाङ हुनुहुन्छ पथरी संसरेबाट 5000। लाउती विष्णुमाया आङबुहाङ माङ्सेबुङ इलामबाट 1066। शेर्मा चन्द्रमाया आङदेबे संसरे मोरङबाट 3066। योजना नेम्बाङ कमलचार झापा 1066। मनकुमार आङभङ रतुवामाई मोरङ हाल चाहिँ लेख्नु भएको छैन 1566। इक्सा श्रेन चोङबाङ आङदेम्बे पथरी संसरे 3066। साबा हेमा सेलिङ माङ्सेबुङ 3 इलामबाट 1066। इन्दु योङह्याङ माङ्सेबुङबाट 1066। आरती आङदेम्बे पथरी संसरेबाट 1066। सञ्जित लाउती फलाना माङ्सेबुङ 5 इलामबाट 1066। कृष्णमाया आङबुहाङ चोङबाङ माङ्सेबुङ इलामबाट 1066। चिजमाया खजुम इजम दमकसाथ झापाबाट 1066। कमला तुम्बापो मिभक माङ्सेबुङ इलामबाट 1066। यसै गरी सीमा मुकाङ शेर्मा माङ्सेबुङ इलाम 1066। आङबुहाङ सन्जुहाङ वनेम पथरी संसरे 1066। आङबुहाङ शशि कामबाङ माङ्सेबुङ इलाम 1066। फुरुम्बो तारा हाङ्गाम 1066। फुरुम्बो काशीहाङमा शेर्मा माङ्सेबुङबाट 1066 गरी 122 जनाले हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद सहयोगी मनहरू, यहाँहरूले सदाबार हामीलाई यसरी नै सहयोग गर्नुहुनेछ। फेरि मध्यान्तरपछि खेल सुरुवात हुन लागिरहेको छ।
मध्यान्तर पश्चातको खेल सञ्चालन हुन लागिरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
यसै गरी शान्त आङबुहाङ आङ लिम्बूबाट पथरी संसरेको म्यानेजरलाई गेमको लागि केही बोल्न लगाउनु पर्यो भन्नुभएको छ।
आजको हाम्रो पहिलो चरणको पहिलो खेल
कृपया हामी यो
माइसुङ गाउँपालिका भर्सेस सृजना स्पोर्टिङ क्लब पथरी सन्सरे मोरङ बीचको खेल भइरहेको मध्यान्तर पश्चातको खेल भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
लाई उहाँलाई बोल्न लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो नेटवर्क एकै ठाउँमा मात्रै आउँछ है, 4G, फेरि 4G disconnect हुन्छ भनेर हामीले एकै ठाउँबाट बसिरहेका छौँ। खेलको सुरुवात भइसकेको छ। फेरि पनि एउटा खेल सुरुवात भइसकेको छ। कुमार खेसाङ हामीलाई हेरिरहनु भएको छ। सेवारो सुमन सर, म माई नगरपालिका सर बिबारेबाट लाइभ हेर्दैछु, खेल राम्रो छ भन्नुभएको छ। यसै गरी बलिन्द्र थेगिमजीले कमेन्ट गर्नुभएको थियो। फेरि पनि पुनः स्वागत छ आदरणीय तमाम दर्शक महानुभावहरू, हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। कृपया सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो प्रत्यक्ष प्रसारण, यो लाइभलाई हामी माङ्सेबुङ टिभी युट्युब च्यानल लगायत विभिन्न युट्युब च्यानलबाट पनि हामी लाइभ गर्ने प्रयास गर्नेछौँ। राम्रो अवसर हुन सक्छ। फेरि अर्को गोल थपिएका छन् त्यहाँ माङ्सेबुङ गाउँपालिकाको तर्फबाट। त्यहाँ थिए जर्सी नम्बर
फेरि पनि मध्यान्तर पश्चात माङ्सेबुङ गाउँपालिकाले एक गोल लगाएको छ भने अहिलेसम्मको नतिजा हेर्नु भने 3-0 गोलको फराकिलो अन्तरले खेल भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
3-0 भएको छ। त्यहाँ जर्सी नम्बर 7 थिए माङ्सेबुङ गाउँपालिकाको तर्फबाट। जर्सी नम्बर 7 सुनिता तामाङ थिए त्यहाँ। सफल आङबुहाङ श्रीजङ्गाको म्यानेजरलाई गेमको बारेमा केही बोल्न लगाउनु पर्यो भन्नुभएको छ। पुनः पनि सफलजीलाई जानकारी गराउन चाहन्छु, यहाँ इन्टरनेटको समस्या छ, 4G नेटवर्कलाई हामीले प्रयोग गरिरहेका छौँ, सदुपयोग गरिरहेका छौँ। दिव्या लिम्बू सेवारो गेम रोचक छ, म मलेसियाबाट हेरिरहेको छु भन्नुभएको छ। दिव्याजी सेयर गरिदिनु होला, यहाँले आफ्नो फेसबुक पेजमा सेयर गरेर सहयोग गरिदिनु होला। फेरि यहाँ श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट जर्सी नम्बर 7 मैदानभित्र प्रवेश गर्दैछन् भने
खेलाडी परिवर्तन भइरहेको छ।
जर्सी नम्बर 7 मैदानभित्र भने जर्सी नम्बर 18 मैदान बाहिर। श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट जर्सी नम्बर 7 कविता कटवाल मैदानभित्र प्रवेश गरेका छन् भने जर्सी नम्बर 17 मैदान बाहिर। बल फेरि सुचारू भइसकेको छ। अहिलेसम्मको ताजा जानकारी भन्नुपर्दाखेरि माङ्सेबुङ गाउँपालिकाको 3 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब 0 रहेको छ।
होइन, फेरि फुललाई भइसक्यो।
सोनीको आमा। हेलो, हजुर हजुर भाउजू, हजुर अँ हो त, अँ स्याहार भाउजू भन्नु त, म त फुटबल पो हेरिरहेको छु
लास्टसम्म नै तर
दोकानमा। हजुर
1000 रुपियाँ लाएर अघि सबै ल्याउनु नानी।
हल्ला नगर्नु है, म एकछिन म लाइभमा छु, एकछिनमा फोन गर्छु। फेरि एउटा अवसर हुन सक्छ त्यहाँ। झमक पुलामी लु बधाई छ है भन्नुभएको छ, युएबाट हेरिरहनु भएको छ झमक पुलामीजीले। राम्रो अवसर थियो त्यहाँ। छोक्का शेर्पा माङ्सेबुङ राम्रो छ, ए माङ्सेबुङ राम्रो छ भन्नुभएको छ। सेयर गरिदिनु होला छोकजी, शेर्पाजी। फेरि अवसर हुन सक्छ माङ्सेबुङ, त्यहाँ जर्सी नम्बर 7 छन् त्यहाँ। बल पाइदिएको छ, थ्रोको मौका प्राप्त गरेको छ श्रीजङ्गा। मध्यान्तरपछि फेरि पनि गोल थपेर 3 भएको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब 0। थ्रो प्रहार गरिरहेका छन् यहाँ। फेरि पनि अवसर हुन सक्छ त्यहाँ माङ्सेबुङलाई।
राजा लौतीले
श्रीजङ्गा बल अगाडि बढाइरहेको छ त्यहाँ।
खाम त पर पाइन्छ मलाई त तेरो किन त्यहाँ गरेर लानु,
राम्रो अवसर थियो त्यहाँ, तर विफल पारिदिएका छन् माङ्सेबुङ।
पैसा म दिन्छु।
राम्रो अवसर हुन सक्छ त्यहाँ।
यहाँ मैले पनि आज
अजय थेबे रबिन थुप्पुको थेबे हो र भन्नुभएको छ। फेरि पनि अवसर हुन सक्थ्यो त्यहाँ, तर अफसाइड रहेका छन्। सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला संसारभरि रहेका महानुभावहरूलाई। येतु कुमार लिम्बू सम्माङफे कतारबाट हेरिरहनु भएको छ, सेवारो भन्नुभएको छ, सेवारो। त्यहाँ श्रीजङ्गाले खाता खोल्नलाई अगाडि बढाइरहेको छ बललाई, तर निष्क्रिय पारिरहेका छन् माङ्सेबुङ गाउँपालिकाले। निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका, सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी संसरे राम्रो अवसरहरू गुमाइरहेका छन् श्रीजङ्गाले। फेरि पनि अर्को एउटा 1 versus 1 बल अगाडि बढाइरहेको छ तर विफल पारिदिएका छन्। माङ्सेबुङ नियमित बल अगाडि बढाइरहेको छ त्यहाँ। जर्सी नम्बर 7 माङ्सेबुङको तर्फबाट फेरि अवसर हुन सक्छ त्यहाँ, अर्को फेरि अवसर थियो तर गोलरक्षक सीमा थापा। फेरि अर्को अवसर हुन सक्छ माङ्सेबुङलाई। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ श्रीजङ्गा।
यहाँ हाम्रो पनि पो आज उ गर्ने दिन रहेछ। होइन, मैले त्यहाँ चेक गरेको थिइनँ नि, यहाँ म पो गर्दैछु।
मैले जुम गरेँ है, कस्तो देखिरहनु भएको छ? मैले जुम गरेको छु, कृपया कमेन्ट गरिदिनु होला। जुम इन गरेको छु। सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब, निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका। त्यहाँ खेलाडी घाइते अवस्थामा यहाँ देखिन्छन् माङ्सेबुङ गाउँपालिकाको तर्फबाट। पूर्ण लिम्बू सेवारो म पाँच तर्फबाट भन्नुभएको छ। ओहो, फर्स्टली शेर्पाजी दामी भन्नुभएको छ, दामी छ है। मैले जुम इन गरेको छु यतिखेर। सुकयोङयाङ मधुरो देखियो हो र, मधुरो देखियो हो, मधुरो देखियो है।
पैसाको कुरा
निम्दु आलेले राम्रो भन्नुभएको छ। जुम इन गरेको छु, कस्तो देखिँदैछ कृपया सेयर जानकारी गराउनु होला।
भोलिदेखि
थ्रो गरेका छन् त्यहाँ श्रीजङ्गाले, प्रहार गरेका छन्, खेलबाट फर्किन सकेको छैन श्रीजङ्गा। गोलकिपर पुगिसकेका छन् त्यहाँ सुजु लामा,
नेपाली लामो।
लामो प्रहार गरेका छन्, मिसपास त्यहाँ, थोरै राम्रो अवसर हुन सक्छ। फेरि अर्को सुनौलो अवसर हुन सक्छ त्यहाँ, तर बल नियन्त्रण भइसकेको छ। मेरिना एवाई राई सेवारो फ्रम केटिएमबाट हेर्दैछु। थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ। कस्तो देखिरहनु भएको छ? मैले अलिकति जुम तानेको छु है। झमक पुलामी क्यामेरा अलिक क्वालिटीवाला चाहियो हौ भन्नुभएको छ। क्वालिटी नै हो यो क्यामेरा, तर इन्टरनेटको समस्या हो सर। झमक जी क्वालिटीवाला नै हो कि, तर अब इन्टरनेट नभएपछि त क्वालिटी भए पनि नहुँदो रहेछ। अझ तपाईँसम्म पुर्याउनको लागि हामीलाई नेपाल टेलिकम 4G ले साथ दिइरहेको छ। प्रतिकूल मौसम छ, पानी पर्नै लागिरहेको छ यहाँ, निकै जाडो पनि छ। श्रीजङ्गा स्पोर्टिङ क्लब खेलमा फर्किने क्रम थियो, तर अब फेरि अर्को एउटा अवसर हुन सक्छ त्यहाँ। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ यहाँ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ। माङ्सेबुङ थ्रो गरिरहेका छन्, जर्सी नम्बर 3 थ्रो गरे त्यहाँ। फेरि कविता, ओहो एउटा अवसर पो आयो त यहाँ त। कर्नर किक, खेलाडी परिवर्तन भएको छ यहाँ। जर्सी नम्बर खेलाडी परिवर्तन, जर्सी नम्बर 8 मैदानभित्र प्रवेश गरिरहेका छन् माङ्सेबुङ गाउँपालिका तर्फबाट भने जर्सी नम्बर 9 मैदान बाहिर। कर्नर, लामो कर्नर, चिसो अलिकति लागेको छ दर्शक।
जीवन लिम्बू म झापामा म जीवन, हेलो म जीवन केटिएमबाट हेरिरहेको छु भन्नुभएको छ। सङ्गम शेर्मा कोरियाबाट हेर्दैछु भन्नुभएको छ। रमाइलो छ गेम भन्नुभएको छ। हेर्नुहोस् है, रमाइलो छ, एकदम रमाइलो छ। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद रु 1,11,166 रुपियाँ पाउनेछन् भने उपविजेताले 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्। यस खेलको प्राविधिक सहयोग गर्नुभएको छ फुटबल सङ्घ इलामले। यसै गरी खेलकुद प्रवर्धन विकासका लागि माङ्सेबुङ गाउँपालिकाले सहयोग गरेको छ। अब अवसर हुन सक्छ त्यहाँ माङ्सेबुङलाई फेरि पनि अर्को सुनौलो अवसर, राम्रो गोल प्रहार गरे, फेरि अर्को गोल थपेका छन् माङ्सेबुङ गाउँपालिकाको तर्फबाट।
फेरि पनि माङसेबुङ गाउँपालिकाले थप गोल गरेको छ
जर्सी नम्बर 7ले फेरि अर्को गोल, कविता कटुवालको तर्फबाट अर्को गोल प्राप्त गरेका छन् भने अब अहिलेसम्मको नतिजा हो भने माङ्सेबुङ गाउँपालिकाको 4 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लबको 0 रहेको जानकारी गराउन चाहन्छु।
र अहिलेसम्मको नतिजा हेर्नु भने 4-0 को अन्तरले खेल भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। यो मध्यान्तरको समय पश्चात कविता कटुवालले 2 गोल गरेका छन्। निश्चय पनि फेरि पनि खेलाडी परिवर्तन भइरहेको छ। श्रीजङ्गाको तर्फबाट जर्सी नम्बर 11 मैदानभित्र रहेका छन् भने गोल क्याप्टेन मैदान बाहिर, जर्सी नम्बर 13 मैदान बाहिर। ओके, फेरि खेल सुरुवात भइसकेको छ। नरबहादुर एभेङले हेरिरहनु भएको छ। म यसै गरी दिल्ली लिम्बू म कतारबाट हेर्दैछु भन्नुभएको छ। राम्रो राम्रो प्रहार गरेका थिए तर बल बाहिरिएको छैन, बल बाहिरिसकेको छ यतिखेर। दिल्ली लिम्बू सेवारो म कतारबाट हेर्दैछु, अलिक मधुरो देखिँदैछ भन्नुभएको छ। सेवारो सुमन सर, म हङकङबाट रमाइलोसँग हेरिरहेको छु भन्नुभएको छ। यहाँले सेयर गरिदिनु होला, कृपया सेयर गरिदिनु होला। दिल्ली लिम्बूजी सेयर गरिदिनु होला। यसै गरी नरबहादुर एभेङज्यू यहाँले पनि सेयर गरेर सहयोग गरिदिनु होला। सेयर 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 बाँडिदिनु होला, बाँडिदिनु होला, बाँडिदिनु होला। हाम्रो यो लाइभलाई बाँडेर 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 भाइरल बनाइदिनु। फेरि पनि माङ्सेबुङ गाउँपालिका बल्ल अगाडि बढाइरहेको छ, तर त्यहाँ गोलकिपरले नियन्त्रणमा लिइसकेको छ। फेरि पनि कविता थ्रोको मौका प्राप्त गरेका छन् जर्सी नम्बर 10 माङ्सेबुङ गाउँपालिका तर्फबाट प्रीति खड्का, ए माफ गर्नु होला, सोनु राई थ्रोको मौका यहाँ छन्। जर्सी नम्बर 3 माङ्सेबुङको तर्फबाट डोल्मा शेर्पा थ्रो गर्दैछन् यहाँ डोल्मा। ला त्यहाँ फल पो भएछ, तातो चिनी छ होला। आयोजकको तर्फबाट चिया प्राप्त भएको छ है दर्शक। पक्कै पनि यो महत्त्वपूर्ण खेलमा आत्मानन्द कपमा पनि श्रीजङ्गा स्पोर्टिङ क्लबले के अरे सेमी फाइनलबाट बाहिरिएको थियो। पवित्रहाङमा कपमा पनि खेलमा सहभागिता लिएको थियो। यो खेललाई सफलतापूर्वक सम्पन्न गर्नका लागि आर्थिक सहयोग पनि गर्नुभएको छ श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सनसरी मोरङको तर्फबाट रु 5000। उहाँले विशेष त आज खेलमा सहभागी हुन पाउनु नै एउटा उहाँहरूले भाग्यमानी ठानेका छन्। उहाँहरूले यो खेललाई सफलतापूर्वक सम्पन्न गर्न 5000 रुपियाँ पनि सहयोग गर्नुभएको छ श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट। युएबाट हेरिरहनु भएको छ सुमन बोखिम राई, कति कतिको गोल भयो भन्नुभएको छ। निलो जर्सी माङ्सेबुङ गाउँपालिकाको 4 रहेको छ भने सेतो जर्सीमा श्रीजङ्गा स्पोर्टिङ क्लब 0 रहेको छ। फेरि पनि त्यहाँ छन् कविता कटुवाल, 1 versus 1, ओ हो ओ गोल गोल भनेको त गोल भने हुन सकेन, त्यहाँ 1 versus 1 थियो, त्यहाँ गोल हुन सकेन कविता कटुवाल, त्यहाँ बल बाहिरिएको छ। यसै गरी DA छोडर शेर्पा भन्नुभएको छ, युएबाट हेर्दैछु भन्नुभएको छ। डी छोडर शेर्पा यहाँले सेयर गरिदिनु होला, बाँडिदिनु होला फेसबुकमा।
के
यसै गरी नै छोके शेर्पा राम्रो खेल्नु मेरो दिदी डोमा शेर्पा, दिदी डोमा शेर्पा पनि खेलिरहनु भएको छ है।
त्यही त मैले त्यो अघि नै नखानु नखानुहुन्छ होला भनेर।
छेको शेर्पाजी डोमा शेर्पाले खेलिरहनु भएको छ, राम्रै खेलिरहनु भएको छ। उहाँको टिमले 4 गोल नै गरिसकेको छ, 4 गोल नै गरिसकेको छ उहाँको टिम। निलो जर्सीमा माङ्सेबुङ गाउँपालिका। सेयर गरिदिनु होला छेको शेर्पाजी। फेरि एउटा अवसर, अर्को सुनौलो अवसर हुन सक्थ्यो त्यहाँ। त्यहाँ थ्रोको मौका प्राप्त गरेका छन्
गाउँपालिका
माङ्सेबुङ गाउँपालिकाको तर्फबाट सोनु राई थिए, तर बललाई विफल पारिदिएका छन् श्रीजङ्गाले। थ्रोको मौका प्राप्त गरेका छन्। यहाँले खेललाई हेरिरहनु भएको छ श्रीजङ्गा तर्फबाट। साँच्चै नै भन्ने हो भने गोलकिपरको पनि थोरै समस्या र कमजोरी देखिन्छ भने ब्याक सेट पनि खराब देखिएको छ। माङ्सेबुङ गाउँपालिका खेललाई भने राम्रै प्रस्तुत गरेको छ। एउटा अवसर थियो तर गोलकिपरबाट नियन्त्रण भइसकेको छ। संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ कोपिला सुब्बा, हेलो केटिएमबाट भन्नुभएको छ। कोपिलाजी सेयर गरिदिनु होला तपाईँको फेसबुक पेजमा। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतबाट गरिरहेका छौँ। भर्चुअली कनेक्टिङ किराँत पहिलो वर्ष प्रवेश पश्चात दोस्रो वर्षको रफ्तारमा गइरहेका छौँ। यहाँ माङ्सेबुङ गाउँपालिकाले खेलाडी परिवर्तन गरिरहेको छ। जर्सी नम्बर 2 मैदानभित्र प्रवेश गर्न लागिरहेकी छिन् स्वस्तिका लिम्बू भने जर्सी नम्बर 1 मैदान बाहिर अर्थात् गोलकिपर सुजु लामालाई मैदान बाहिर हुँदैछन् भने स्वस्तिका लिम्बू मैदानभित्र। हामीलाई हेरिरहनु भएको छ Karna Chamling, I'm watching from USA। Mabo Limbu सुन्दर। ओहो, यो बेलै फेरि स्वस्तिकाले देखिसकेका छन्। जो अवसर हुन सक्छ श्रीलङ्कालाई। बल नियन्त्रण बाहिर थ्रोको मौका प्राप्त गरेका छन् श्रीलङ्का। फेरि पनि सुजु लामा ठिक थियो किपरमा त भन्नुभएको थियो, तर उहाँले परिवर्तन गरेको छ माङ्सेबुङ गाउँपालिकाले। फेरि यहाँ कविता कटवाल एक्लै बल बाहिर 1 versus 1 अवसर हुन सक्छ फेरि पनि, तर बल बाहिरिएको छ। यहाँ बल बाहिरिएको छ। हो, छोके शेर्पाले भन्नुभएको छ सुजु लामा ठिक थियो किपरमा त भनेर भन्नुभएको थियो, तर त्यहाँ स्वस्तिका लिम्बूलाई प्रवेश गराएका छन्। फेरि पनि माङ्सेबुङ गाउँपालिकाको तर्फबाट, ए माफ गर्नुहोला, श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट जर्सी नम्बर 8 मैदानभित्र प्रवेश गर्दैछन् भने यहाँ मैदान बाहिर जर्सी नम्बर 7 सोनु लिम्बू मैदानभित्र भने फेरि पनि बल निम्दु आले कसको मिस्टेक भन्नुभएको छ। मिस्टेक कसैको छैन। यसरी किरण योङहाङ लिम्बू म चाहिँ साउदीबाट हेर्दैछु भन्नुभएको छ। थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ माङ्सेबुङ गाउँपालिका निलो जर्सीमा लामो थ्रो गरेका छन्। मिसपास त्यहाँ
हो नि,
राम्रो राम्रो फेरि पनि श्रीजङ्गा स्पोर्टिङ क्लब खाता खोल्नमा देखिरहेका छौँ, तर बल बाहिरिएको छ त्यहाँ। फेरि यहाँ खेलाडी परिवर्तन माङ्सेबुङ गाउँपालिका जर्सी नम्बर 20 मैदानभित्र प्रवेश गर्दैछन् भने त्यहाँ लक्ष्मी राई मैदान प्रवेश गर्दैछन् यहाँ। यसै गरी जर्सी नम्बर 3 मैदान बाहिर, जर्सी नम्बर 3 माङ्सेबुङ गाउँपालिकाको तर्फबाट डोल्मा शेर्पालाई मैदान बाहिर रहनेछन् भने लक्ष्मी राई मैदानभित्र प्रवेश गरेका छन्। माङ्सेबुङ गाउँपालिकाले आफ्नो खेलाडीहरू परिवर्तन गरिरहेका छन्। आमो प्रयास गरेका थिए त्यहाँ, राम्रो राम्रो अवसर हुन सक्छ त्यहाँ, अर्को सुनौलो अवसर थियो त्यहाँ, तर श्रीजङ्गा स्पोर्टिङ क्लबले त्यो बल गोल भने गर्न सकेन। किरण योङह्याङ लिम्बू म साउदीबाट मुक्ति खालिङले धेरैवटा स्टिकर पठाउनु भएको छ। मुक्ति खालिङज्यू कृपया सेयर गरिदिनु होला तपाईँको फेसबुक वालमा। यसै गरी दिप्सन लिम्बू वाउ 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 मिठो भन्नुभएको छ, प्रहर थियो भन्नुभएको छ। यसै गरी सुशील लिम्बू, कोपिला सुब्बा, सुशील, यसै गरी बसन्त लिम्बू मलेसियाको युगाण्डाबाट हेरिरहेको छु। कोपिला सुब्बा राम्रो छ भन्नुभएको छ। टिका लिम्बू माबो, टिका माबोबाट बुर्नैबाट हेरिरहेको छु भन्नुभएको छ। टिकाजी लगायत कोपिला सुब्बा लगायतले सम्पूर्ण यहाँहरूले हाम्रो फेसबुक, यहाँहरूको फेसबुकमा सेयर गरिदिनु होला। यसै गरी कमल लिम्बू म साउदीबाट हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरी श्रीजङ्गा स्पोर्टिङ क्लबबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 15 मैदानभित्र प्रवेश गर्नेछन् भने जर्सी नम्बर 15 मैदानभित्र, यसै गरी जर्सी नम्बर 6 मैदान बाहिर। ओके ओके भन्नुभएको छ। जेम्स लिम्बू झापाबाट भन्नुभएको छ, सेयर गरिदिनु होला जेम्सी। लिम्बू विकास, लिम्बू विकास म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ, सेयर गरिदिनु होला। माङ्सेबुङ गाउँपालिका फेरि बललाई अगाडि बढाइरहेका छन्, यहाँ राम्रो ट्याकल गरिरहेका छन् त्यहाँ जर्सी नम्बर 10 माङ्सेबुङको तर्फबाट कविता कटुवाल छन् त्यहाँ। खेलमा फर्किन सकेको छैन श्रीजङ्गा स्पोर्टिङ क्लब, तर यो सुनौलो अवसर गुमाइसकेका छन् माङ्सेबुङ गाउँपालिकाले। र आज यसो हेर्ने हो भने श्रीजङ्गा स्पोर्टिङ क्लबको तर्फबाट खेलाडी अन्तर्गत गोलकिपर निकै फेतुलो देखिएका छन्, त्यसैले माङ्सेबुङ गाउँपालिकाले 4 गरेका छन् भने श्रीजङ्गा स्पोर्टिङ क्लबको 0 रहेको छ। फेरि त्यहाँ छन्, नियन्त्रण गर्न सकेनन् त्यहाँ। अवसर थिएन कि राम्रो अवसर हुन सक्छ, राम्रो अवसर थियो तर बललाई राम्रो अवसर थियो तर
किपरले धेरै गोल हाल्यो भने
शान्ता आङदेम्बे लिम्बू श्रीजङ्गाको म्यानेजरलाई त्यहीँ बोलाएर गेमको लागि केही बोल्न लगाउनु पर्यो, अलिक लुज भयो भन्नुभएको छ। हाम्रो श्रीजङ्गाको म्यानेजर धेरै टाढो बस्नु भएको छ। कर्नर राम्रो, त्यहाँ घाइते देखिएका छन्। लिम्बू असल थोक के हो, म पनि हेर्दैछु इलाम सोयाकबाट भन्नुभएको छ। किरण योङह्याङ लिम्बू धेरैवटा गोल पठाउनु भयो, यसरी नै गोल सहयोग गर्न पनि सक्नुहुन्छ है यहाँ आयोजकलाई। निरन्तर निरन्तर दबावमा राखिरहेका छन् माङ्सेबुङ गाउँपालिकाले।
आइन्द्र चेम्जोङ सेवारू म दुबईबाट हेर्दैछु, धेरै राम्रो भन्नुभएको छ। आइन्द्रजी यहाँको फेसबुकमा सेयर गरिदिनु होला हाम्रो प्रत्यक्ष प्रसारणलाई।
रचना चिया सुत्यो त्यहाँ
त्यहाँ थ्रो गरिरहेका छन् माङ्सेबुङ गाउँपालिकाले।
त्यो भाइ त्यो हाम्रो मञ्च बनाउनु भएको।
आमो राम्रो प्रयास हुन सक्छ त्यहाँ, फेरि अर्को एउटा अवसर हुन सक्छ माङ्सेबुङलाई। थ्रोको मौका प्राप्त गरेका छन् फेरि पनि माङ्सेबुङ गाउँपालिकाले नै। यहाँ खेलाडी परिवर्तन गरिरहेको छ माङ्सेबुङ गाउँपालिकाले। जर्सी नम्बर 30
खेलाडी परिवर्तन भइरहेछ। माङ्सेबुङ गाउँपालिकाको
मैदानभित्र उपासना राईलाई प्रवेश गरिरहेका छन् भने
जर्सी नम्बर 30
यसै गरी जर्सी नम्बर 11 मैदान बाहिर आउनेछन् सुमी राई।
खेल मैदान प्रवेश गरिरहेछ भने जर्सी नम्बर 11 खेल मैदान बाहिर।
निश्चय पनि खेलाडी परिवर्तनलाई यहाँ देखिरहेका छौँ भने अभिषेकले लिम्बू सेवार म हाल मलेसियाबाट भन्नुभएको छ, थ्रो गरेका छन् त्यहाँ। राम्रो थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ श्रीजङ्गा, थ्रो गरिरहेका छन्, फेरि थ्रो गरिरहेका छन् माङ्सेबुङ। पूजन कटुवाल म साउदीबाट हेर्दैछु भन्नुभएको छ। मेरो घर मोरङ पथरी श्रीजङ्गा, मेरो दुई रहेको छ, छोरीहरू पनि छन् अनि कविता कटुवाल मेरो बहिनी हो भन्नुभएको छ। पूजन कटुवालजीले कविता कटुवाललाई मेरो बहिनी हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यसै गरी निम्दुवाले लाइभ गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। यहाँको धन्यवाद, यहाँहरूको माया स्नेहले सदाबार लाइभ गर्ने प्रयास गरिरहेको छु। यसै गरी लिम्बू असलले म असल लिम्बू हो इलाम सोयाकबाट हेर्दैछु, राम्रो छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। फेरि पनि खेलाडी परिवर्तन माङ्सेबुङ गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 25 मैदानभित्र प्रवेश गरिरहेका छन् भने त्यहाँ फेरि जर्सी नम्बर 10 मैदान बाहिर सोनु राईलाई मैदान बाहिर राखिएको छ भने जर्सी नम्बर 25 सबिना लिम्बू मैदानभित्र।
खेलाडी परिवर्तन जर्सी नम्बर 25 खेल मैदानभित्र भने जर्सी नम्बर 10 खेल मैदान बाहिर।
खेलाडी देखाइरहेका छन्, धेरैभन्दा धेरै परिवर्तन गरिरहेका छन् यहाँ माङ्सेबुङ गाउँपालिकाले। राई दुर्गा इलाम भन्नुभएको छ। कहाँ कहाँको खेल हो भन्नुभएको छ। माङ्सेबुङ गाउँपालिका निलो जर्सीमा भने श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सन्सरे सेतो जर्सीमा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी सन्तोष साम्पाङले जित कसको भइरहेछ सुमन सर, मैले त भर्खर हेर्ने मौका पाएँ हौ भन्नुभएको छ सन्तोष साम्पाङले। सेयर गरिदिनु होला सन्तोषजी। यतिखेर जित भन्ने हो भने माङ्सेबुङ गाउँपालिकाको 4 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लबको 0 रहेको छ। है सेयर गरिदिनु होला सन्तोष साम्पाङजी। यस खेलको विजेताले नगद अर्थात् पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ भने उपविजेताले नगद 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्। मध्यान्तर पछिको खेल अब सकिन लागेको छ। समय 1 मिनट थप गरिएको छ। समय 1 मिनट थप गरेको जानकारी गराउन चाहन्छौँ।
समय 1 मिनेट रहेको छ।
भीम लिम्बू म कतारबाट हेर्दैछु भन्नुभएको छ। भीमजी सेयर गरिदिनु होला, please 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 share गरिदिनु होला, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। यसै गरी अनुप सिगदेलले हेरिरहनु भएको छ, धेरै राम्रो छ हजुर भन्नुभएको छ। अनुपजी सेयर गरिदिनु होला। तेज कुमार राई ले पनि हेरिरहनु भएको छ, कुन ठाउँ हो भन्नुभएको छ। यो इलामको माङ्सेबुङ गाउँपालिका हो। यसै गरी निम्दो आलेले भन्नुभएको छ कुन खेल खल मान्दैन, एकदम राम्रो लाग्यो भन्नुभएको छ। यसै गरी राई दुर्गे इलामबाट thank you sir, धेरै धेरै राम्रो खेल छ है साह्रै भन्नुभएको छ। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। यहाँले हेरिरहनु भएको छ, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। संसारभरि रहनुभएका महानुभावहरूलाई पुर्याइदिनु होला। कोपिला सुब्बा राम्रो छ है भन्नुभएको छ। धेरै धेरै धन्यवाद। खेल सकिन लागिरहेको छ। आज पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको पहिलो दिन माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति र श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी सुनसरी बीच खेल सम्पन्न भइसकेको छ भने ताजा जानकारी माङ्सेबुङ गाउँपालिकाको 4 रहेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब 0 रहेको छ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेल माङ्सेबुङ गाउँपालिका
यसैगरी भोलिको खेल एपिएफसी माङ्सेबुङ इलाम र DWFC Dharan Sunsari बीच हुने यहाँलाई जानकारी गराउँदै हामी पनि बिदा हुन लागिरहेका छौँ।
भर्सेस श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी Sunsari मोरङ बीचको खेलको अहिले
यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
खेल समय सकिसकेको छ भने गोलको नतिजा हेऱ्यौँ भने 4-0 गोलको फराकिलो अन्तरले खेल
मनकुमार लिम्बू सेवारो केटिमबाट हेर्दैछु, घर मुरो पाँचथर भन्नुभएको छ।
सम्पन्न भएको छ र त्यसरी नै
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अहिले भइरहेको खेलमा
भोलिको खेल एपिएफसी माङ्सेबुङ इलाम र DWFC Dharan Sunsari बीच हुने प्रत्यक्ष जानकारी गराउन चाहन्छौँ।
माङ्सेबुङ गाउँपालिका सेमीमा प्रवेश गरिसकेको छ भने श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिसरी मोरङ खेलबाट
यसै गरी माङ्सेबुङ गाउँपालिका सेमी फाइनलमा प्रवेश गरिसकेका छन्।
बाहिरिएको यहाँलाई जानकारी गराउन चाहन्छु भन्दै
यसै गरी जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम र कन्काई नगरपालिका झापा बीच माघ 26 गते हुनेछ भनेछ।
श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिसरी मोरङलाई खेलमा उपस्थित भई दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोयल स्पोर्टिङ क्लब दमक झापा र केराबारी गाउँपालिका खेलकुद समिति मोरङ को 26 गते माघ 27 गते रहनेछ।
र त्यसरी नै हामीलाई श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिसरी मोरङबाट
यसै गरी प्राविधिक सहयोगको लागि फुटबल सङ्घ इलामले गर्नुभएको छ भने खेलकुद विकास एवं प्रवर्धन माङ्सेबुङ गाउँपालिकाको कार्यालय इभाङ इलामले गर्नुभएको छ।
नगद रु 5000 सहयोग गर्नुभएको छ। म्यानेजर हुनुहुन्छ मौसम नेम्बा, उहाँको हस्तबहालीबाट नगद रु 5000 सहयोग
आयोजक आत्मपवित्र हक्सात यक्चुमले गरेको छ भने यतिन्जेलसम्म साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलि पनि यही समयमा भेट्ने बाचाका साथ यतिन्जेल हेरेर साथ दिनुभयो, सेयर गरिदिनु भयो र यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै म भर्चुअली कनेक्टिङ किराँत माङ्सेबुङको प्रतिनिधि सुमन लाउती बिदा हुन चाहन्छु।
उपलब्ध भएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसरी नै अध्यक्ष श्रीजङ्गा स्पोर्टिङ क्लब पथरी शनिसरीका अध्यक्ष हुनुहुन्छ ओम केरुङ, त्यसरी नै म्यानेजर मौसम।
सेवारो सेवारो।